हस् धन्यवाद। ल यार केटा हो, फेरि मलाई एउटा पठाउमै राइड आइसक्यो, जानुपर्ने चाहिँ उता असमतिर रहेछ यार क्या। तर ठिक छ, पठाउमा एउटा कुरा चाहिँ हामीलाई पनि इन्सुरेन्स हुन्छ होइन, केही भइहाल्यो भने पनि यसो पठाउले हेरिदिन्छ, त्यही भएर पठाउको राइड हान्दा फरक त पर्दैन। 225।
3,65,000, 3,70,000 रुपया खर्चा एक आदमी का।
अच्छा, राइडमा चाहिँ मिठै भयो यार। हाम्रो टोटल अर्निङ चाहिँ तपाईँहरूको 720 रुपिस भएको अवस्था होइन। प्रोमो कोड
के गरेर के युज गर्नुपर्छ प्रोमो कोड?
मलाई पनि थाहा छैन त्यो त, फेरि म उनै हस् thank you ma'am. ल म्यामले त टिप्स दिनुभयो यार, सजिलो त मलाई त कलङ्कीमा ओर्ल्यायो हुन्थ्यो।
कसरी भन्नुपर्छ नि त म त्यो।
चाहिँ भ्लग स्टप गर्दै अवस्था है। अनि आज हाम्रो टोटल इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ कति आएको छ भन्दाखेरि, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला है। आज चाहिँ स्याटरडे हो, शनिबार। अनि हिजो यसो डुल्न गएको थिएँ होइन, मलाई आज पनि कस्तो घुम्न जानु मन लागिरहेको छ क्या। तर म राइडमा निस्किया हो होइन। अब बुढालीकण्ठको जङ्गलतिरको राइड पऱ्यो भाँडा त बुढालीकण्ठ मन्दिरतिरको राइड पऱ्यो भने चाहिँ म माथि डाँडातिर घुम्न जान्छु होला सायद यार। कस्तो घुम्न जानु मन लागिरहेको छ क्या। हिजोको घुमाइले पुगेन जस्तो छ। हिजो बेलुका घुम्न को कोलाई भ्लग हेर्नुभयो होइन, गएको थिएँ जान चाहिँ। अहिले चाहिँ म राइडमा निस्किया हो, निस्किन चाहिँ भर्खरै। अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:30 भएको छ ठ्याक्कै, ठ्याक्कै त भन्दिनँ, 23 समथिङ भएको छ। तर कस्तो लाग्यो क्या मलाई त घुम्न, जम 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 लाग्यो। ल एकैछिन यसो राइड हेर्छु होइन, अनि राइडमा भेट्छु म तपाईँहरूलाई। त सो ल बोइज, वेट गरेको 5 मिनट्स पछि चाहिँ मलाई पठाउले राइड दियो यार। आज फर्स्ट टाइम पठाउले मलाई राइड दियो। फर्स्टमा है राइड त दिन्छ, तर इन्डियामा पनि हेरिरहेको थिएँ, पठाउले मिठै राइड दियो। जानुपर्ने चाहिँ उता सिनामङ्गल छ। राइडको प्राइस चाहिँ मैले हेरेको छैन, त्यस्तै 100 अलि माथि माथि नै होला। खतरा बाइक रहेछ त यार। बसौँ न। खरे चोक सिनामङ्गल हो, सिनामङ्गलको खरे चोक हो कि यता पेप्सीको लागो? ए पेप्सीको लागो हो यो। ल बस्नु बस्नुहुन्छ, अलि हाइटी छ, अलि मिलेर बस्नु भयो। ओहो त्यहाँ पछाडि टेक्ने भयो भनेर भन्नुपर्छ नि, त्यहाँ पछाडि टेक्ने ठाउँ छ हेर्नु त,
भयो भयो।
यता साइडमा भन्दा भयो। मैले त्यो उ गरेर राखेको थिएँ होला क्या, कोही नभएपछि त म त फेरि पछाडिको त्यो खुट्टा टेक्नेहरू सबै निकालेर राखिदिन्छु नि त, गाह्रो छ।
यही रोक्दै
बिस्तारै है।
170 है।
जस्तो। ओहो चेन्ज छैन, ल ठिक छ। 500 हो कस्तो यार यो ग्लोभ्स त लास्ट चिप्लिने पो भएछ। 300 400 500। हस् धन्यवाद। ल यार केटा हो, फेरि मलाई एउटा पठाउमै राइड आइसक्यो, जानुपर्ने चाहिँ उता असमतिर रहेछ यार। फर्स्टमा चाहिँ पठाउले राइड दिन्छ होइन, अनि त्यसपछि के अरे यो कमिसन घट्दै गएपछि राइड दिँदैन क्या, मलाई थाहा छ क्या। तर ठिक छ, पठाउमा एउटा कुरा चाहिँ हामीलाई पनि इन्सुरेन्स हुन्छ होइन, केही भइहाल्यो भने पनि यसो पठाउले हेरिदिन्छ, त्यही भएर पठाउको राइड हान्दा फरक त पर्दैन, फरक त पर्दैन। जानुपर्ने चाहिँ कहाँ थियो यार हामी?
ए बा बङ्ग कहाँ हो यो? म हाकु असन रे पर्मिला ढकाल। यस्तो गर्नुपर्ने गाह्रो छ। ल चल्दिउँ। खै कहाँ गयो लौ मान्छे? ऊ त्यहीँ थियो त यार, मान्छे गायब, हाम्रो प्यासेन्जर गायब भएको अवस्था रे। उफ, उहाँ आउनुभयो। ल बाई बाई हुँदैछ, बस्नु। यसमा लाग्ने कुरा त केही छैन नि, लिक्विडहरू। ल बस्नु,
बाई छोरो।
नयाँ बानेसो जाउँ है। ल केटा, मैले फाइनली म्यामलाई पिक गरिसकेँ है। नयाँ मानिसहरू त हेर्दै नहेर्ने भएको। यता रोकिदिन्छु ल, समय दिनुपर्छ एकैछिन। ल डिस्काउन्ट छ र? डिस्काउन्ट छ र? कति भयो भनेर सोध्नुभयो, त्यही भएर क्या।
यादै गरेन।
हजुर,
ए पैसा याद गरेन।
ए 225। ल यो राइड पनि कम्प्लिट। सो सरी केटा हो,
खाली जा रहे हैं, इतना दूर है वहाँ।
एउटा मैले अफलाइन राइड गरेँ, त्यसको लागि चाहिँ I'm sorry होइन। तर मिठो राइड आयो क्या, आमा 360को यार। अब अहिले फेरि ट्राफिकले ल्याङ गर्न सक्छ, त्यही भएर मैले मोबाइल चाहिँ भित्र राखिदिएँ ल। तर मिठै राइड आयो यार। फेरि उता गएर पनि आउने 360को राइड आएछ। हजुर हजुर अँ, अनि फेरि फर्केर पनि आउने भन्नु भइरहेछ। ल यार चल्दैौँ, जानुपर्ने चाहिँ
10-15 मिनट में खसी जमा करे पछि फिर फर्केर आउने, यही घन्टा घर आउने, फिर तपाईँको सँगमा आउने त।
ए हुन्छ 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 हुन्छ। ल यार फेरि यता घन्टाघर पनि आउनुपर्ने छ अरे। ल आजको त हाम्रो त राइडै यही हुने भयो, तर ठिकै छ। 10-15 मिनट जानुपर्ने चाहिँ हामी उता के अरे थली कागेश्वरी साइड छ। 700 ठिकै हो, 700 चाहिँ लिनुपर्छ, वेट पनि गर्नुपर्छ।
इसके बाद आपको आप लोग क्या करेंगे? इसके बाद तो कुछ रोजा वोजा कुछ नहीं है ना?
नहीं, अभी रोज़ा नहीं है, अभी वही कुर्बानी कीजिए, गोश्त खाइए, अपने दोस्त अहबाब में बांटिए।
हाँ हाँ, कुर्बानी। हाँ हाँ
और अभी जो है मक्का मदीना में जो गए हज करने, तीर्थ करने जो लोग गया है वो लोग का अभी आज ये दूसरा दिन है।
हाँ, अच्छा,
हाँ, मक्का मदीना में जाता नहीं तीर्थ करने के लिए, नेपाल से इस बार में 1200 आदमी गया है।
हाँ हाँ, पता। 1200 आदमी नेपाल से गया है।
हाँ हाँ,
अरे बाप रे,
32 दिन का टूर है, 32 दिन का, जिसमें उसमें आना जाना खाना दो जगह होटल मक्का मदीना में 3,65,000, 3,70,000 रुपया खर्चा एक आदमी का।
32 दिन का टूर। हाँ, अच्छा, एक आदमी का?
हाँ,
अरे बाप रे।
और अगर आपको शॉपिंग करना है तो उसके लिए अलग पैसा ले जाइए।
सो यार केटा हो, अहिले उहाँ हाम्रो मुस्लिम दाजुहरूको चाहिँ यो के रोजा के चलिरहेको रहेछ, अहिले मैले बुझिनँ। तर एक महिनासम्म चाहिँ बिहानदेखि बेलुकासम्म केही खाना नहुने रे। हो, हाम्रो नानीलाई मोज छ। अनि त्यसपछि चाहिँ खाना हुने रे। तर राम्रो कुरा हो यार यो डाइटिङ गरे जस्तो, हामीले डाइटिङ भने जस्तै हो क्या यो कुरा चाहिँ। उहाँहरूले चाहिँ के अरे उसको लागि राख्नुहुन्छ नि त, त्यही भएर यसो सोधेको। अब आज चाहिँ दाजुभाइहरू मिलेर मासु खाने रे, मासु। ठिक छ, तर म सब उसलाई रेस्पेक्ट गर्छु है, सब उहरूलाई के भन्छ धर्महरूलाई। I love all cultures, के भन्छ धर्मलाई चाहिँ ए बा बिर्सिरहेको यार। ल अहिले चाहिँ हामी त गौशाला आइपुग्यो है। सो ल केटा हो, अहिले चाहिँ यता चाबेल पिपल बोटभन्दा अलिक सरी चोकभन्दा अलिकति माथिपट्टि छु है। अब यहाँबाट जोरपाटी हुँदै जाने हो। इधर आने के बाद कल करने के लिए बोला था, कल कीजिए तो।
करें कौन चौक है, कौन चौक बोला था?
हाँ हाँ, मिलन चौक में मुझको बात करने दीजिए ना। हिन्दी पनि बोल्नुपर्छ केटा हो बेला बेला।
मौलाना हेलो।
हेलो हजुर, म मिलन चोकमा ठ्याक्कै आइपुगेँ यो बिग मार्ट अगाडि।
ए के अरे तपाईँ मिलन चोकबाट छिर्नु होइन दाइ?
हजुर,
अनि त्यसपछि त्यहाँ तपाईँलाई यो पानी ट्याङ्की थाहा छ यता भिमबारी?
पानी ट्याङ्की,
हजुर, भिमबारीमा छ नि एउटा।
पानी ट्याङ्की कहाँनिर फेरि एकचोटि भन्नु त, मैले अलिक बुझिनँ।
यहाँ भिमबारी थाहा छ हजुरलाई?
भीमबारी
हजुर,
कतापट्टि? यो अरू कुनै नाम छ?
यो तपाईँ मिलन चोकमा सिधा छिर्नु होइन,
हजुर
छिर्दै जानु, त्यसपछि एउटा बाटो आउँछ क्या, एउटा यता लेफ्ट जाने आउँछ, राइट जाने आउँछ, अनि के अरे सिधै जाने आउँछ।
हजुर,
हजुर, त्यो मासु पसलको साइडबाट छिर्नु न यता लेफ्टबाट है।
के अरे कोरियन त्यो कोरियन कम्पनी छ नि हजुरलाई थाहा छ?
हजुर, थाहा छ, थाहा छ, त्यतातिर हो।
ए कोरियन
कम्पनी चाहिँ अलिकति पुग्नु पर्दैन,
ए हुन्छ, हस् हस् ल,
त्यतातिर गएर पानी ट्याङ्की कहाँ छ भनेर सोध्नु न, यतै नजिकै।
ए हुन्छ, हस्
पानी ट्याङ्की कहाँ आएर सोध्नु न।
हुन्छ,
ये समझ गए
समझ गए। ल केटा अलिकति उतापट्टि रहेछ।
तो एक।
हाँ, मुझको मालूम है, यही है।
अच्छा,
कल कीजिए, पानी ट्याङ्की के अरे आगे ही है बोलिए।
व्यस्त बता रहा है।
व्यस्तमा छ अरे, फिर से कल कीजिए ना। पानी ट्याङ्की तो यही है।
हाँ लो
हेलो,
हाँ वही है, मैं आपको देख चुका।
अँ ठिकै,
देख लिया होगा
देखेँ देखेँ रे ल।
आप नहीं, आप साथ में रहिए, हाँ?
अँ ठिकै।
साथ में इधर से फिर वहीं
सो ल केटा हो, यहाँ एकैछिन दाइको काम छ अरे होइन, अनि फेरि हामी चाहिँ उता घन्टाघरमा जानुपर्छ क्या, त्यही भएर एकैछिन अब दाइलाई वेट गरिदिउँ। ल यहाँ भिडियो। सो ल यार केटा हो, मलाई चाहिँ इज्जतको साथमा यहाँ राखिरहेछन् होइन, अब एकैछिन वेट गर्नुपर्ने रे भनेर भन्नुभयो, अनि त्यही भएर म चाहिँ भित्र बसिरहेको छु। बाहिर चाहिँ हलाल सलाल के के हुँदैछ क्या, अब त्यो मलाई चाहिँ अलिक थाहा भएन। मुस्लिमहरूको अब हुन्छ नि त के के, यो के के पनि रहेछ यार यहाँ। त्यो ल अब एकछिन वेट गरिदिउँ अनि घन्टाघरतिर जानुपर्छ।
वो ढूंढना पड़ता, बुलाना पड़ता, इसीलिए अभी।
ठिकै। सो ल केटा, भर्खरै हाम्रो यता काम सक्यो होइन, अब चाहिँ चल्दिउँ चट्ट लाएर बागबजारतिर फेरि। आइए बैठिए। ल यार अब चाहिँ चल्दिउँ उतातिर फेरि।
चलिए
चलिए
बस यहीं रोक दें।
इधर ही रोक दूँ, ठीक है
हाँ बस
चलो।
ठीक है।
हस् धन्यवाद। हस् हस् हुन्छ। सो ल केटा, हाम्रो यो राइड चाहिँ कम्प्लिट भएको अवस्था है। यो राइडमा चाहिँ मिठै भयो यार। हाम्रो टोटल अर्निङ चाहिँ तपाईँहरूको 720 रुपिस भएको अवस्था होइन। अनि त्यसमा अब म वहाँ गएर यता अप एन्ड डाउन पनि गरेको हो क्या। ल ठिक छ। सो ल यार केटा, म चाहिँ अहिले यता ऊतिर छु है, तिनचुली चोकतिर। यहाँ एउटा सामान पुऱ्याउन आएको, यस्तो झुलाइदियो होइन मलाई। ए बा, यहीँ हो क्या हो, बब्बालै झुलाइदियो नि यार, झुलाउन नि। एउटा चार्जर पुऱ्याउन आएको है, यो मान्छेले फोन स्विच अफ राखेर कति 10-15 मिनट त वाइल्डै गर्दैन मलाई। ओपन छ कि छैन दाइ? एउटा चार्जर, हजुर हो, एउटा हजुर हजुर। ए बा, तपाईँको त फोन स्विच अफ थियो र यस बिजोग गरिदिएर मलाई त बिच बाटोमा। पेमेन्ट होइन, पेमेन्ट भएको छैन। म चाहिँ कल गरेछु, कलै 150 दिनु न। बिच बाटोमै तनाव भएर बसेको चाहिँ म त कल अगाडि चाहिँ लागेको थियो हजुरको, पछि फेरि लाग्दै लागेन। ल यार केटा, यो राइड कम्प्लिट। एउटा राइड आएर आएको केटा हो म पठाउमा, यहाँ जानुपर्ने चाहिँ नजिकै छ क्या फेरि, मान्छे नै छैन यार। तपाईँ हो?
लामो ल।
अँ बस
कस्तो तातो रहेछ।
है,
बसौँ दाइ।
बस बस भयो।
अँ, तपाईँले कल गर्दै हो र मलाई?
अँ कल गर्दै हो, कल कट गरिदियो त म यहाँ बाइक चलाइरहेको छु। कस्तो खत्तम भएछ यार यताको बाटो त। तिमी टेक्वान्डोहरू केही खेल्छौ क्या?
हजुर?
तिमी टेक्वान्डोहरू केही खेल्छौ क्या?
होइन।
ए लोकेसन त्यहाँको हालेको रहेछु अनि त्यही भएर।
किन? ए होइन नि, के काम गर्छ भनेर त्यही भएर अलिकति तल।
ए मैले नि यही भनेको हो क्या, यही लोकेसन हो भनेर सोधेको हो क्या अघि।
के चाहिँ यो ठाउँको ठ्याक्कै त मलाई थाहा छैन, अनि त्यही भएर नि।
ए यता रोकिदिने?
यतै रोकिदिनुहोस्। हजुर यतै हो।
ए बिस्तारै।
कति भएछ?
70 छ, डिस्काउन्ट छ र तिमीलाई?
छैन, डिस्काउन्ट भयो नि मलाई गर्न अलिकति के हो
ए होइन, त्यो प्रोमो कोड
त्यो के गरेर के युज गर्नुपर्छ त्यो प्रोमो कोड?
मलाई पनि थाहा छैन त्यो त, फेरि म उनै चलाउँदिनँ। यो हाम्रो एप छुट्टै, हजुरहरूले युज गर्ने एप छुट्टै हुन्छ क्या, अनि त्यही भएर।
ए हस् हस्, धन्यवाद।
ल यार, ए गइसकेछ मान्छे, म चाहिँ पैसा दिन खोजिरहेको मान्छे गइसकेछ नि यार। ल टिप्स दिएर गएर छ नि, ठिकै छ त, यस्तो नै हुन्छ यार कहिलेकाहीँ त। ल केटा अब अर्को राइट, यो पैसा च्यातिसकेको छ।
ए यो खोला छेउ, यो भगवती थानमा तल खोला छेउ गेस्ट हाउसनिर आउनु।
ए भगवतीबाट ठ्याक्कै तलपट्टिको गेस्ट हाउसनिर चाहिँ?
अँ, भगवती थानमा तल खोला छेउनिर।
ए हुन्छ, हस् हजुर, म 1 मिनटमा आइपुग्छु। सो ल यार केटा हो, एउटा लगनखेलको राइड लाग्यो है। नजाउँ जस्तो लागिरहेको छ फेरि पठाउमा यार, कस्तो कमिसन खाइदिन्छ। अब जानै पर्यो भन्ने विचारका साथ प्रस्थान भएको छौँ। अनि त्यसपछि राइडको प्राइस चाहिँ 320 रुपिस छ, 320 जानुपर्ने छ लगनखेल। लगनखेल छ हो, लगनखेल। ल म आइ त पुगेँ होइन, अब यहाँ दाइलाई एकछिन वेट गर्नुपर्छ होला, बरु म तपाईँहरूलाई उतै गएर भेट्छु। ल लगनखेल त आइपुगियो। यो त बस पार्कमै भन्नुभएको है? के गरे यो वाइट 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 सधैँ यार सबैतिर। यतै यहाँ त अलिक रोक्नु दिँदैन होला फेरि, उचाल्न सक्दैन सामान छ फेरि। ल ल बिस्तारै झर्नु ल, समाइदिनु पर्छ, समाइदिनु पर्छ। मान्छेभन्दा ठुलो सामान बोकेर ल्यायो अनि कहाँबाट हुन्छ त। यस्तो एकैछिन 320 छ यार, मसँग चेन्ज पो छ कि छैन अब रहेछ जस्तो। 400 500 दिनुहोस् त, सो यो सामान म दिन्छु त्यहाँ त 500 भयो है। हस् धन्यवाद। उसले चाहिँ खान्छ कि? ल यार केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। सो ल यार केटा हो, लास्ट राइड पछि चाहिँ म एकछिन आनन्दले चिया खाएर, ए खालि चिया भन्न आउँछ नि, क्याफेतिर बसेको थिएँ एकछिन है। अनि हामीलाई एउटा राइड आएछ क्या, जानुपर्ने चाहिँ आइप्लेक्स मल। राइडको प्राइस चाहिँ पठाउमा आएको हो, कति आएको हो चाहिँ थाहा छैन फेरि। हजुर हो, ए अगाडि नै हुनुहुँदो रहेछ। ल जुत्ता पुऱ्याउनु पर्ने हो क्या हो, आइप्लेक्स मलमा रहेछ फेरि पुऱ्याउनु पर्ने चाहिँ।
मैले यो सानो पठाइदिएको हो, रिसिभ गरिहाल्छु, त्यहीँ अगाडि आएर बस्छ।
हजुर आइप्लेक्समै आएर? ए हुन्छ हुन्छ हुन्छ।
यो नम्बरमा
पेमेन्ट उतै हो? कतिको गराउँछ?
दिनुहुन्छ।
यस्तो हजुर हजुर
98 देखाएको छ यो।
ए हस् thank you. हुन्छ नम्बर म्यासेज गरिदिनु न ल। ए हुन्छ हुन्छ हुन्छ। सो ल यो एउटा सामान लानुपर्ने रहेछ, सामान लानुपर्ने रहेछ। ल यार केटा हो, गोप्रोमा चार्ज पनि छैन, उताको रेकर्ड हुन्छ कि हुँदैन थाहा छैन, तर म अलिकति उता गएर नभए ब्याट्री चेन्ज हान्छु नि। मान्छे लगायो भने क्या सामान लगायो हो।
ए बा ल ल। सो बोइज यार, म एउटा अफलाइन राइड गरेर चाहिँ यहाँ बसिरहेको हो होइन। मैले त्यो जुत्ता पुऱ्याइसकेपछि अनि एउटा यहाँ इनड्राइभमा राइड आएछ मलाई, जानुपर्ने चाहिँ उता बौद्ध साइड छ। पछाडिबाट आउँदैछन् मान्छे चाहिँ, ऐनाबाट देखिन्छ होला सायद। उहाँ चस्मा लाउने हो जस्तो कसैले पनि केही पनि भन्दैन थियो होइन।
तपाईँ हो?
ए हजुर हजुर हो, बस्नु बस्नु। के हो यो चिन्डो घर? चिन्डो
कसरी पो बस्नु हौ मलाई?
चाबेलको हो चिन्डोको त
अँ, यसरी बस्नु सक्नुहुन्छ?
हुन्छ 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 हुन्छ, मलाई बानी छ।
एक डल्लो हुनु पनि गाह्रो छ हौ एकछिनमा।
तपाईँलाई अप्ठ्यारो हुन्छ होला है।
हजुर के हो यो प्लान्ट हो?
Thank you छोरा, ल बाई बाई। ल ल हुन्छ
जाउँ है, ल चल्दैन केटा हो, बिस्तारै झर्नु,
दाजु। के बारे हो, अलिकति मलाई ढल्काइदिनु हो।
यति नै हो ढल्किने।
एक तल्लो हुँदा पनि गाह्रो हुँदो रहेछ हौ।
हाम्रो मान्छे होची भएर गाह्रो पऱ्यो रे।
हाउस भनेको चाहिँ
ए
कति पो छ?
80 रुपिज
चेन्ज छ
कति? ओहो छ कि छैन? पुग्दैन नि।
है?
हजुर अनलाइन छ?
अँ छ।
अनलाइन गर्दैन नभए। ल यार यो राइड पनि कम्प्लिट भयो। म्यामसँग चेन्ज मसँग पनि छैन अहिले त। सो अगेन एउटा ग्रिन फुटसलको राइड आएको छ है। राइडको प्राइस चाहिँ हाम्रो 60 रुपिज यहीँ माथिबाट लानुपर्ने हो क्या, त्यही भएर। लोकेसन चाहिँ यहाँ भित्रको र बाहिरको छ यार, कहाँनिर हो त? ग्रिन फुटसल हो। ए ल बस्नु जाउँ। आमा केटाहरू पुरा कुन चाहिँ ग्रुपको रहेछ न त। बाइक त जान्छ नि,
अँ।
कडक रहेछ यार बाटो त। कहाँ निस्किन्छ यताबाट?
यताबाट त्यो नर्सरीतिर।
मेन बाटो पनि निस्किन्छ?
तल जानुपर्छ, त्यहाँबाट निस्केर।
कता?
हजुर, सिधै माथि
यताबाट मेन बाटो निस्किन्छ?
निस्किन्छ, यता तल गयो भने बडा पेट्रोल पम्पतिर।
हस् त, हस्, thank you ma'am.
Thank you.
ल म्यामले त टिप्स दिनुभयो यार। सो बोइज यार, म चाहिँ अहिले यता बुढानीलकण्ठ साइडतिर छु होइन। मैले दुई तिनवटा राइड चाहिँ स्केप गरिदिएँ भ्लग गर्नको लागि, किन भन्दाखेरि भ्लग धेरै लामो पनि नबनाउँ क्या, तपाईँहरूलाई हेर्न पनि गाह्रो होइन। अनि त्यही भएर मैले चाहिँ एउटा भ्लग चाहिँ दुईवटा भ्लग चाहिँ स्केप गर्दै अवस्था। यहाँ एउटा राइड आएको थियो क्या मलाई पठाउमा, जानुपर्ने चाहिँ हामी उता कहाँ हो यो गोङ्गोबु साइड रहेछ। राइडको प्राइस चाहिँ हाम्रो 150 भनेपछि अलिकति बढी नै छ, किन भन्दाखेरि म टाढाबाट पिकअप गर्न आएको हो, मान्छे चाहिँ यतै छन्, मैले थाहा पाइसकेँ। बस्नु भयो म्याम?
हजुर
प्रोग्राम थियो क्या तपाईँहरूको अझै त?
हजुर, किन?
ए होइन, सोधेको, यहाँ सबैजना जम्मा भएको देखेर।
ए, फुटसल म्याच थियो भने
कसको तपाईँको?
नट होइन।
तपाईँ फुटसल खेल्ला जस्तो देखिँदैन अनि।
ए होइन, मेरो होइन, म त अडियन्स।
हस्, thank you. So केटा हो यार, एकैछिन बसेको थिएँ, मलाई फेरि एउटा राइड आयो पठाउबाट है। जानुपर्ने चाहिँ अमृता फार्मे उता कलङ्की हो क्या, मान्छे पो छैन नि त यार यहाँ। उहाँ हुनुहुन्छ खसी बजार हो। ल बस, जबबाट आएको हो क्या तिमी?
होइन, मेरो यता हस्पिटल थियो।
तपाईँको हस्पिटल?
होइन, हस्पिटलमा काम थियो, त्यसले गर्दा आएको हो।
ए, म त हस्पिटलमा के अरे हस्पिटल थियो भन्नुहुन्छ, अनि बिरामी भएर आउनु भएको?
हजुर, बाबा बिरामी हुनुहुन्थ्यो, त्यसको लागि आएको।
अँ ए, ल हेर त केटा हो, कलङ्कीको बाटो यस्तो झुर छ नि, यो बाटो कहिले बन्ने हो कहिले बन्ने हो केही थाहा छैन क्या। यति पुरै लेन खोलिदिएपछि बवाल हुन्छ फेरि यो बाटो। यहाँ हेर न के हो यो, के अरे स्तूप भगवान पाउँ स्वयम्भूबाट उता कलङ्की जाने बाटो क्या। बवाल चाहिँ बवाल देखिने राति होइन, सिधा भएर। तर बिच बाटोमा गाडीहरू केही छैन, के अरे लाइटहरू केही छैन नि त, त्यही भएर चाहिँ तनाव। तर क्या दामी देखिने होइन, सिधा लाइन है। ए बा नजाउँ ल,
मलाई त स्कुटी चलाउँदाखेरि अलिकति स्पिड भयो भने डर लाग्छ कि, त्यही भएर।
तपाईँलाई थाहा नै छैन अनि त्यही भएर
मतलब थाहा नै होइन भन्दा मलाई डर लाग्छ त्यही।
होइन, त्यही त तपाईँलाई थाहा नै छैन मैले कस्तो चलाउँछ भनेर, अनि त्यही भएर चाहिँ भनेको क्या।
आउँछ मलाई नि आउन त।
अहिले त तपाईँ भएर पो म चुलाएर बसेको त। अहिले म एक्लै भइदिए कोटेश्वर पुगिसकेको थिएँ।
यही बानी चाहिँ नराम्रो हो के
के?
तपाईँहरूको, मतलब धेरै जसोको त्यही बानी हुन्छ के, जस्तो सधैँ एउटै दिन हुँदैन होइन, त्यही भएर कन्ट्रोल स्पिड क्या कहिलेकाहीँ चाहिँ, त्यही भएर भनेको।
अँ अँ अँ
अब त्यस्तो नराम्रो लाग्छ भने चाहिँ
होइन, लाग्दैन मलाई। कहाँको राइड आयो फेरि? नराम्रो त के को नराम्रो लाग्नु, मम्मीले पनि मलाई भनिरहन्छन्।
होइन, त्यस्तो गर्नु हुँदैन। कहिलेकाहीँ नर्मल होइन, त्यस्तो सिचुएसन पर्दाखेरि छुट्टै कुरो हो।
यस यतै रोकिदिउँ,
अँ हुन्छ, तपाईँले जहाँ सजिलो हुन्छ त्यही रोकिदिनु।
सजिलो त मलाई त कलङ्कीमा ओर्ल्यायो हुन्थ्यो।
कसरी भन्नुपर्छ नि त, म त्यही
ए जिस्काइदिए मात्रै। भनेपछि तपाईँलाई सोसियल मिडियामा आउनु मन छैन?
अँ नै नलिरहनु है,
ल्याइदिइसकेँ मैले।
त्यस्तो नभन्नु न, हुँदैन है त्यस्तो।
हो हो, 120 के 225।
ओहो।
ल ल सो बोइज यार, ल देखिहाल्नुभयो, म चाहिँ यता काठमाडौँ धरहराको अलिकति यता भित्रपट्टि छु। अनि अहिले चाहिँ मैले भ्लग धेरै लामो नबनाउनको लागि यसो भ्लगहरू स्केप हानिदिएको अवस्था मैले राइड चाहिँ हानिरहेको थिएँ। अब लास्ट एउटा घरको राइडको चाहिँ यसो भ्लग हानिदिउँ न भनेर चट्ट लाएर भ्लग हानेको अवस्था। ओ बा, यहाँ त बब्बाल उँभो चल्दो रहेछ त यार। मलाई नि एउटा त्यो बबाल खालको जुत्ता मन परेको थियो, जुत्ता हेर्नु पर्ने, तर यहाँनिर छैन होला। ल केटा हो, अनि त्यसपछि अब अहिले एकछिनमा इन्कम पनि देखाइदिउँला आज होइन, कति भयो भनेर। आज जस मिठै हानेको छु मैले इन्कम पनि। काठमाडौँ मलको अगाडि। हजुर हो, जोरपाटी हो? ए समीर, ए ल बसौँ ल यार, हाम्रो त अगाडि नै रहेछ। चल्दैछ अब घरतिर छोरो।
बसौँ सर,
हुन्छ हुन्छ बस जाउँ है।
जाउँ सर।
किनमेल गर्न आउनु भएको थियो क्या हो?
म सर?
हजुर।
ए होइन सर, म यतै नै हुन्छु,
अनि यता हजुर, यति राति हुँदो यहाँनिर हुनुहुँदो रहेछ, अनि त्यही भएर
भित्र होटलमा जब गर्छु म, यताभित्र
काठमाडौँ मलभित्र।
सुन्धारा। हजुर।
ए ल बिस्तारै झर्नुहोस्, अलि हाइटी छ बाइक।
ए डिस्काउन्ट रहेछ तपाईँलाई, 115 भयो ल।
प्रोमो आएको थियो, प्रोमो कोड आएको थियो क्या दिउँसो, तपाईँलाई समस्या पर्दैन नि?
हजुर अँ हुँदैन, होइन होइन पर्दैन हामीलाई यो आफूलाई यतैबाट। हस् धन्यवाद। हुन्छ हुन्छ। सो ल केटा हाम्रो लागि डिस्काउन्ट रहेछ है। अब भ्लग चाहिँ म यहीँ इन्ड गरिदिन्छु यार आजको लागि चाहिँ, किन भन्दाखेरि अब टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ कति भयो थाहा छ? कति भन्दाखेरि 9:12 भइसक्यो। अब यो घर गएर यो भ्लग पनि एडिट गर्नुपर्ने छ, त्यही भएर म चाहिँ अब राइड चाहिँ यहीँनिर स्टप गरिदिएको अवस्था। सो ल केटा मैले चाहिँ अब अहिलेलाई चाहिँ भ्लग स्टप गर्दै अवस्था है। अनि आज हाम्रो टोटल इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ कति आएको छ भन्दाखेरि यसमा अब मैले तपाईँहरूको के अरे अफलाइन चाहिँ मैले गर्दिनँ भनेको थिएँ, तर मैले गर्नु परेको थियो दुइटा चाहिँ होइन। एउटा चाहिँ मैले 720 रुपिस गरेको थिएँ, 720 रुपियाँको अफलाइन। अनि त्यसपछि अर्को चाहिँ तपाईँको सेभेन के अरे 100 200 200को भनेपछि 800 800 900 920 रुपियाँको चाहिँ अफलाइन गरेँ। अनि त्यसपछि तपाईँको इनड्राइभमा चाहिँ मेरो कति छ भन्दाखेरि त्यसमा अलिअलि टिप्स पनि आएको छ है, मैले टिप्सको चाहिँ कुरा गरिनँ अहिले। अनि त्यसपछि तपाईँको इनड्राइभमा चाहिँ कहाँ कति छ भन्दाखेरि पर्खनु ल एकैछिन म देखाइदिन्छु। क्या यहाँ नेटै चलेन क्या, मैले त्यही भएर यसो टाइमपास गर्दै बसिरहेको छु। ल नेट त चल्यो होइन। अनि ल इनड्राइभमा चाहिँ तपाईँहरूको 299 भएको रहेछ है। इनड्राइभमा चाहिँ 299। अनि त्यसपछि मेरो पठाउमा कति भएको छ भन्दाखेरि पठाउमा त्यही 1400 हो कि कति भएको थियो यार, 1425, 1425 पठाउमा चाहिँ तपाईँको 1425 भएको रहेछ। अनि त्यसपछि अब हाम्रो टोटल गर्ने हो भने चाहिँ 200 300 पठाउमा भनेपछि 1400 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28, 2700 समथिङ भएको रहेछ है। टिप्समा चाहिँ अलिअलि मैले कुरा गरेँ होइन। ल आजको इन्कम भनेको चाहिँ हाम्रो 2700, टोटल इन्कम भनेको चाहिँ 2700 समथिङ भएको रहेछ। आज अलिक खटेको पनि छु त्यही भएर। ल यार यति भन्दै अब चाहिँ म घरतिर गएको अवस्था, एकछिन यसो यहाँनिर खाजा खान्छु कि एकछिन डुल्छु, अनि त्यसपछि म घरतिर जान्छु है। सो भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah.